नमस्कार सम्पूर्ण मित्रवर्गहरू, भादौ अथवा भदौको महिना कर्कट राशि भएका व्यक्तिहरूको निमित्त के कस्तो रहनेछ त? शिक्षा, स्वास्थ्य, रोजगार, विदेश, आय, व्यय, धर्म, कर्म, शिक्षा, सन्तान, पराक्रम, धन जस्ता आदि विविध विषयवस्तुहरू के कस्तो रहनेछ त? यो विषय प्रस्तुतिहरूमा विशेष रहने भएको कारणले गर्दा कर्कट राशि भएका व्यक्तिहरूले भने यो भिडियोलाई स्किप नगरेर सुरुदेखि अन्तिमसम्म अवश्य हेर्न नभुलाउनुहोला, किनकि तपाईहरूले भिडियोलाई बिचैमा स्किप गरेर हेर्नुभयो भने के भनेका कुराहरू राम्रो के नराम्रो कुराहरू अवश्यमेव रहने गर्दछन्। जीवनहरूमा सबैको निमित्त शुभै शुभ र कसैको निमित्त अशुभै अशुभ फल भन्ने कुराहरू रहँदैन। केही लाभ केही हानि भने जीवनहरूमा अवश्यमेव रहने गर्दछ, किनकि जसरी कालको जुन रूप रहेको छ शुभ र शाम अथवा दिन र रात जसरी रहेको छ भने, किनकि उज्यालोको पछाडि पनि अँध्यारो रहेको छ, त्यस्तै गरेर सुखको पछाडि पनि दुःखहरू रहेको छ। त्यसै कारणले गर्दा यो भिडियोलाई अन्तिमसम्म हेरेर भने अवश्यमेव साथ दिनुहोला। र साथै यो आध्यात्म ज्योतिष च्यानलसँग पहिलो पटक जोडिनु भइरहेको हो, पहिलो पटक भिडियोलाई हेर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथै भिडियोलाई एक लाइक पनि गर्न नभुल्नुहोला। र साथै यो भिडियो तपाईँले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा अवश्यमेव कमेन्ट पनि गर्न नभुल्नुहोला। र अब विचार गर्नेछौँ कालपुरुषको चतुर्थ राशि, जसलाई अत्यन्त शक्तिशाली राशि पनि भनेर भनिन्छ कर्कट राशिलाई। कर्कट राशि र कर्कट लग्न भएका व्यक्तिहरूले विश्वमा नै विख्यात व्यक्तिहरू पनि भनेर पनि चिनिने गर्दछ अथवा धेरै चिनिएका उदाहरणहरू पनि हामीले लिइरहेका छौँ। किनकि जब चतुर्थ राशि भनेर एउटा केन्द्र भाव पनि भनेर भनिन्छ चतुर्थ भावलाई, र साथसाथै जुन शुभ ग्रहहरू रहेका छन्, जुन ग्रह रहेका छन्, सूर्य ग्रह, बृहस्पति ग्रह र साथसाथै यो शुक्र ग्रह, यिनीहरू केन्द्र भावमा पर्ने भएको कारणले गर्दा नवग्रहका शक्तिशाली ग्रहहरू भने जब केन्द्रमा पर्ने गर्दछन् भने यिनीहरूले जीवनहरूमा पनि अपार सम्पत्तिहरू, वैभवहरू, मान सम्मानहरू, शिक्षाहरू भने यिनीहरूमा ज्ञान गुणका कुराहरूले भने अवश्यमेव भरिपूर्ण भएको राशि भनेर पनि अत्यन्त अद्वितीय, तपाईले जस्तो सोच्नु भएको छ त्यहाँभन्दा पृथक फरक भएको राशि भने अवश्यमेव कर्कट राशि भएका व्यक्तिहरू रहने गर्दछन्। र यी धेरै प्रसिद्धि मान सम्मानहरू प्राप्ति गर्दा गर्दै पनि तपाईको कर्म फलको अनुसार पनि तपाईहरूलाई केही अरिष्ट फल अथवा केही नराम्रो फलहरू अवश्यमेव रहन सक्छ, किनकि तपाईको जन्म कुण्डलीमा कुन ग्रह चलेको छ र अहिले ग्रह गोचरीय स्थितिमा सूर्यको फलहरू के कस्तो रहेको छ भन्ने कुराहरू पनि अब रहने भएको कारणले गर्दा र हामी अब ढिला नगरी हामी विषयवस्तुतिर नै जाउँ। जुन कर्कट राशि भएका व्यक्तिहरूको निमित्त भने सूर्यको गोचर भने द्वितीय भावमा परिभ्रमण गर्दछन् अथवा द्वितीय भावमा सूर्यनारायण गएर बसेका छन्, जसको फल के रहेको छ भने द्वितीय भावको फल भनेको हानि, भयम भन्ने फलहरू रहेको छ। हानि भन्दाखेरि तपाईको धनको हानि हुनु मात्रैलाई हानि भनेर पनि भन्न सकिँदैन। तपाईको शरीरको हानि, तपाईको मानको हानि अथवा सम्मानको हानि हुनु जस्ता भयो, तपाईको ज्ञानको हानि हुनु, व्यापारहरूमा हानि हुनु र जुनसुकै हानिसँग जोडिएका विषयवस्तुहरू जे जति रहेका छन् भने अवश्यमेव यो कर्कट राशि भएका व्यक्तिहरूले भने अवश्यमेव कर्मको फलस्वरूप यिनीहरूले भोग्नुपर्ने हो। जीवनहरूमा आयभन्दा पनि खर्च धेरै भएर जाने योगहरू बन्दैछ भन्ने कुराहरूलाई पनि निर्दिष्ट गर्न खोजिएको छ यहाँ जुन कर्कट राशि भएका व्यक्तिहरूलाई भदौको महिनाभरि नै। यो त सूर्यको फल भयो र अन्य ग्रहहरूले के कस्तो गरेका छन् त अब हामी विचार गरौँ। जुन कर्कट राशि भएका व्यक्तिहरूको निमित्त लग्नमा नै बुध ग्रह गएर बसेका छन्। लग्नमा गएर जुन तर्क शक्तिले, विचार शक्तिले, ज्ञान शक्तिले र साथसाथै जुन विद्याले पूर्णता प्राप्त भएका ग्रहहरू जब हाम्रो बुद्धि, विवेक र विचारमा जाने गर्दछन् भने हामीले अवश्य जीवनहरूमा सफल बन्नको लागि केही न केही मार्ग निर्देशन र केही न केही बाटोहरू हामीले अँगालेर अगाडि बढ्न सक्यौँ भने त्यो क्षेत्रहरूबाट हामीलाई सफलता हुँदैछ है, लाभ हुँदैछ भन्ने कुराहरू यहाँ बुध ग्रहको प्रतिफल स्वरूप अनुसार प्राप्त भइरहेको छ। र दोस्रो स्थानमा बसेका सूर्य ग्रहको त फल मैले बताइसकेँ र साथसाथै शुक्र र केतु ग्रह पनि रहेका छन्। शुक्र ग्रहले भौतिक सम्पत्तिहरू प्राप्ति गर्ने, जसलाई सुखसँग जोडिएको ग्रह पनि भनेर भनिन्छ र शुक्र ग्रहलाई धनसँग जोडिएको, लक्ष्मीसँग जोडिएको ग्रह पनि भनेर भनिन्छ। जीवनहरूमा सुख र आनन्द प्रदान गर्ने ग्रह भनेर पनि शुक्र ग्रहलाई भनिन्छ र त्यसै कारण धनको कारणले गर्दा जीवनहरूमा हजुरहरूले सुख प्राप्ति गर्न सक्नुहुन्छ भन्ने कुराहरूलाई पनि तपाईलाई यहाँ निर्दिष्ट गर्न खोजिएको छ यहाँ शुक्र ग्रहले। र दोस्रो भावमा केतु ग्रह बसेको छ र दोस्रो भावमा बसेको केतु ग्रहले तपाईलाई कुटुम्बीजनहरूको सम्बन्धहरूमा अलिकति नराम्रोपनहरू अवश्यमेव आउने गर्दछ। जुन तपाईका जुन नजिक भएका आफन्तहरू पनि अलिकति टाढा जाने स्थिति अथवा टाढा भएर जाने स्थिति है रहन सक्छ, चाहे तपाईको व्यवहारिकताको हिसाबले होस् चाहे अन्य कुनै हिसाबले होस्, तिनीहरू भने अलिकति टाढिएर जाने योगहरू पनि अवश्यमेव भनेको छ। र पराक्रमको स्वामी लग्नमा नै गएर बसेको कारणले गर्दा जति जीवनहरूमा पराक्रम गर्दै जानुभयो, साहस, जोस, जाँगर र हिम्मतहरूलाई, जोखिमहरूलाई उठाएर पनि कुनै पनि कार्य गर्नको लागि अगाडि बढ्नुभयो भने अवश्यमेव तपाईहरूले सफलता प्राप्ति गर्दै हुनुहुन्छ अथवा जीवन अगाडि बढ्दैछ भन्ने कुराहरूलाई पनि इङ्गित गर्ने गर्दछ। र सुखभावको स्वामी जुन धनभावमा गएर बसेको कारणले गर्दा सुखको कारणले धन अथवा धनको कारणले गर्दा सुखहरू प्राप्ति गर्ने योगहरू पनि बनेको छ। मातृको कारणले गर्दा, माताको कारणले गर्दा जीवनहरूमा सुख प्राप्ति गर्ने, जीवनहरूमा आनन्द हुने र अलौकिक शक्तिहरू पनि प्रदान हुने योगहरू पनि अवश्यमेव बनेको छ जुन कर्कट राशि भएका व्यक्तिहरूको निमित्त। र साथसाथै कर्कट राशि भएका व्यक्तिहरूको निमित्त भने विद्या क्षेत्र पनि एकदम राम्रो रहेको छ। विद्या क्षेत्रको स्वामी आय भाव, जसलाई वृद्धि भाव भनेर भनिन्छ, किनकि विद्या भावको स्वामी आय भावमा गएर बसेपछि धेरै ज्ञान गुणका कुराहरूलाई धेरै उसले रिसर्च गरेर, सर्च गरेर पनि उसले खोज्ने चाहन्छ। यदि धनभावको स्वामी आय भावमा गयो भने धनहरू कसरी कमाउने, धनहरू कसरी कमाएर जीवनहरूमा सबैभन्दा धनी व्यक्ति बन्न सकिन्छ भन्ने कुराहरू, विचारहरू खेल्ने भएको कारणले गर्दा जुन विद्या भावको स्वामी आय भावमा गएर बसेको कारणले गर्दा कसरी हामीले धेरै अन्य व्यक्तिहरूभन्दा धेरै ज्ञानहरूलाई सङ्कलन गरेर हामीले जुन प्रतिस्पर्धामा भाग लिएर हामीले त्यहाँबाट पनि प्रथम हुन पर्छ भन्ने कुराहरू भने कर्कट राशि भएका व्यक्तिहरूको निमित्त भने अवश्यमेव खेलिरहेको रहने गर्दछ। र साथसाथै कर्कट राशि भएका व्यक्तिहरूको निमित्त जुन षष्ठ भाव रोग, ऋण, रिपु र शत्रु भावको स्वामी एकादश भावमा गएर बसेको कारणले गर्दा रोग, ऋण, रिपु, शत्रुहरूबाट तपाईँ पनि अब मुक्त हुँदै हुनुहुन्छ भन्ने कुराहरू पनि इङ्गित गर्दैछ अथवा दूत गरिरहेको छ। त्यसै कारणले गर्दा तपाईँले धन प्राप्ति गर्ने, सुख प्राप्ति गर्ने, आनन्द प्राप्ति गर्ने योगहरूको वृद्धि भएको छ र त्यसै कारणले गर्दा तपाईँको निमित्त के सहारा भने अवश्यमेव भनेको छ र त्यो कार्य गर्नको लागि हिम्मत भने तपाईँले अवश्यमेव जुटाउनु पर्ने हुन्छ। किनकि तपाईँ केही कार्य गर्न जाँदै हुनुहुन्छ भने जानको लागि तपाईँ तयारी त हुनुभयो, त्यसको मार्ग निर्देशन जबसम्म हुँदैन, तपाईँले बाटो देख्नु भएको हुँदैन, तबसम्म तपाईँ त्यो ठाउँहरूमा पुग्न सक्नुहुँदैन। त्यसै कारणले गर्दा तपाईँ जानलाई तयारी हुनुहोस्, ग्रहको प्रेरणाद्वारा तपाईँलाई बाटो निर्दिष्ट भने अवश्यमेव हुनेछ। र पारिवारिक कुराहरू र जुन दैनन्दिन गरेका कार्यहरू, व्यापार व्यवसायहरूबाट पनि उन्नति प्रदान गर्ने, नाफा प्रदान गर्ने योगहरू पनि बनेको छ। र साथसाथै जुन रहेको छ आठौं भावमा शनि ग्रह बसेको छ। शरीरहरूमा स्नायु प्रणालीहरूसँग सम्बन्धित समस्याहरू भने बल्झिएर जाने, बढेर जाने स्थितिहरू पनि रहनेछ, जसको कारणले गर्दा मेरुदण्डहरू, ढाडहरू दुख्ने, जोर्नीहरू दुख्ने, जहाँ हाम्रो जोडिएका भागहरू छन् ती भागहरूमा अलिकति दर्दको स्थिति महसुसहरू अवश्यमेव बढेर जाने योगहरू पनि अवश्यमेव बनेको छ कर्कट राशि भएका व्यक्तिहरूको निमित्त। किनकि जसको कारणले गर्दा सन्निपातहरू पनि नहोला पनि वातहरूको पनि बढेर जाने योगहरू बनेको छ। किनकि शनिलाई स्नायु प्रणालीको कारक अथवा शरीरहरूमा वातको कारक पनि भनेर भनिन्छ। किनकि आठौं स्थान जसलाई रन्ध्र भावमा गएर बसेका छन् भने जुन खाल्डो जसलाई भनेर भनिन्छ, जीवनहरूमा हराउने व्यक्तिहरू रहने भाव पनि भनेर आठौं भावलाई पनि भनेर भनिन्छ। बुद्धि विचारहरूमा अलिकति कमीपनहरू प्रदान गरिदिने भावमा गएर शनि बसेको कारणले गर्दा यस्तो फलहरू रहने गर्दछ। र भाग्य भावमा बसेको राहु ग्रहले तपाईँले भाग्यलाई वृद्धि गर्नको लागि केही कुराहरू पनि तपाईँले सोच्न नसक्ने स्थिति नै रहेको छ। किनकि राहु रहेको छ, गरौँ या नगरौँ भन्ने कुराहरू दुईमा तपाईँमाथि भइरहेको छ। व्यापार गरौँ भन्दै हुनुहुन्छ, अर्कोले नगरौँ भन्दैछ। तपाईँले जग्गा खरिद गरौँ भन्ने सोच बनाउँदै गर्नुभएको छ, अर्कोतिरबाट नगरौँ भन्ने कुराहरू, किनकि तपाईँलाई तपाईँको सफलतामा भने राहु ग्रह भने बाधक बनिरहेको छ। त्यसैले गर्दा सफलता प्राप्ति गर्न चाहनुहुन्छ भने राहु ग्रहको लागि स्वस्थ शान्ति अवश्य गर्नुहोला। किनकि तपाईँलाई सफलता दिनको लागि धेरै ठाउँहरूमा बाधा र अप्ठ्यारोपनहरू ल्याउनुको लागि तपाईँहरूको सबैभन्दा पहिले विचार परिवर्तन भएपछि तपाईँलाई केही पनि गर्न को निमित्त सफलताहरू पनि प्राप्त गर्न सक्नुहुँदैन र तपाईँ जीवनमा पनि घाटामा नै जानुहुने गर्दछ। त्यसै कारणले गर्दा राहुलाई प्रत्येक गरेर व्यक्तिहरूको बुद्धिलाई भ्रमित गर्ने कामहरू गर्दछ। सही निर्णय र सही बाटोहरूलाई व्यक्तिले रोज्न सक्दैन। त्यसै कारणले गर्दा जीवनहरूमा ऊ पछि परिरहने स्थितिहरू पनि बन्दछ। त्यसै कारणले गर्दा कर्कट राशि भएका व्यक्तिहरूले भने अवश्यमेव भाग्यमा नै कमी रहेको छ। कर्मक्षेत्र, आय क्षेत्र र व्यय क्षेत्रहरूको कर्मक्षेत्रको स्वामी मंगल आय क्षेत्रमा गएर बसेको कारणले गर्दा जति आफ्नो पौरख, जति पुरुषार्थ, जति पाखुराहरू खियाउन सक्नुभयो, जति बलहरूलाई प्रयोग गर्न सक्नुभयो, त्यति नै जीवनहरूमा धनहरू आर्जन गर्न सक्नुहुनेछ भन्ने कुराहरू पनि निर्दिष्ट गर्दछ। र व्यय भावको स्वामी लग्नमा नै गएर बसेको कारणले गर्दा विदेशबाट तानेर पैसाहरू भने यो अवश्यमेव प्राप्त हुने अथवा गृहहरूमा सङ्कलन हुने स्थितिहरू पनि अवश्यमेव बनेको।